तपाईँ उज्यालो नेपालमा फर्किनु भएन, रासोमै बस्नुभयो, किन हो भन्नुहोस् त?
मैले त्यसको उत्तर दिइसकेँ हजुर,
फेरि दिनुहोस् न, यहाँ मिडियामा दिनुभएको छैन कि जनता मिडिया, हाम्रो मिडियामा दिनुहोस् न, भन्नुहोस् न फेरि।
मिडियामै दिइसकेँ हजुर, धन्यवाद। हजुर।
क्वेसन त सोधेँ नि त मैले।
राजनीति भनेको व्यक्तिको इच्छाले मात्रै हुँदैन, राज्य व्यवस्था र प्रक्रियाले पनि निर्धारित गर्छ, निर्देशित गर्छ। त्यो अवसरमा म एउटा प्राविधिक अन्यलतामा परेको थिएँ, तर त्यसलाई मैले टुङ्गो लगाइसकेँ।
अवसरवादी भनेर के जवाफ दिनुहुन्छ?
जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो पनि स्वीकार्य छ।
तपाईँको अन्तिम उद्देश्य सांसद बन्नु हो भन्दा केही फरक पर्छ
अन्तिम उद्देश्य यो देशलाई राजनीतिक निकास दिनु हो।
सांसद बनेर?
त्यो प्रक्रियामा जहाँ पुग्नुपर्छ हामी सबै त्यहाँसम्म पुग्न जरुरी हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
यो माहौल दिनमा 2 गुणा, रातमा 4 गुणा बढ्दो छ। देशले परिवर्तन खोजेको छ, आम नागरिकले परिवर्तन रोजेका छन् र देशैभरि परिवर्तनको घन्टी बजाउनको लागि तपाईँहरू जस्तो युवाहरू, सचेत नागरिकहरू, हामी जस्तो एउटा चाहिँ सचेत महिलाहरू, हैन, घरमा बस्ने वयोवृद्धहरू, आमा बुवाहरू सबैजनाले एकपटक मर्ने बेलामा यो देश परिवर्तन भएको हेर्न छ भन्ने एउटा सन्देश दिनुभएको छ। त्यसकारण अबको समय भनेको परिवर्तनको समय हो, उत्साहको समय हो, हैन, यो सुशासनको समय हो, भ्रष्टाचार अन्त्यको समय हो, दण्ड र सजाय दिनुपर्छ भन्ने कुराको समय हो, हैन, गलत गर्ने छुट यहाँ कसैलाई पनि छैन भन्ने समय हो। यहाँ व्यक्ति केन्द्रित राजनीति गर्ने समय होइन, विधि केन्द्रित राजनीति गर्ने समय हो, युवाको समय हो। यही नै हो, सबै उत्साहित समय छ।
तपाईँहरूले सडकमा जसरी सङ्घर्ष गर्नुभएको थियो, तपाईँहरूका सङ्घर्ष ती हाम्रा क्यामेराले पनि केही कैद गर्न पाएको थियो, निहालेका थियौँ। लामो समयको सङ्घर्षपछि जुन परिवर्तन आएको छ, तपाईँहरूले वैकल्पिक नेतृत्व चाहनु भएको थियो होइन, नयाँ युवा पिँढीको अझै अझै युवाहरू सत्तामा आउनु भन्ने चाहनु भएको थियो, राजनीतिमा आउनु भन्ने चाहनु भएको थियो। तपाईँहरूका विद्रोहका आवाज हामीले सुनेका थियौँ। तपाईँहरूको सपना अहिले पुरा भएको छ जस्तो हामीलाई भान हुन्छ, किनकि नयाँ वैकल्पिक शक्ति बालेन शाह लगायत रवि लामिछाने एक भएर जसरी आज घन्टी बजाएको दृश्य, बालेन शाहको आगमन रासपामा भएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
यो एकदमै जनाउ घन्टी बजेको हो, हैन, देशलाई एउटा मार्ग दिशामा लाँदैछ भन्ने सङ्केत आज यहाँबाट सन्देश, त्यो सङ्केतको सन्देश दिएको छ। तपाईँहरूले जुन गर्नुभएको थियो, हैन, यो हाम्रो एउटा अभियान, राष्ट्रव्यापी भ्रष्टाचार विरुद्धको अभियान, सुशासनको अभियान, समृद्धिको अभियान, यो देश बनाउनुपर्छ र नयाँ अनुहारहरूलाई लिएर एउटा वैकल्पिक पार्टी स्थापित गर्नुपर्छ भनेर सडकमा चिच्याउँदै आज सदनमा पनि हाम्रा आवाजहरू गुन्जायमान थिए। र अब 2/3 सरकार बनाएर यो देश कसरी बन्छ, यो देशको नेतृत्व गर्ने दल कस्तो हुनुपर्छ र नेताहरू कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ एउटा सन्देश बालेनजीको आगमनबाट, हैन। र अब 2-4 दिनमा तपाईँहरूले अझै एउटा नयाँ व्यक्तित्वहरूको आगमन तपाईँहरूले छिट्टै थाहा पाउँदै हुनुहुन्छ घन्टीमा, हैन।
ए फेरि घन्टीमा
त्यस्ता व्यक्तित्वहरूसँग हामी संवाद गरिरहेछौँ। मैले तपाईँहरूको क्यामेराबाट जहिले पनि भन्ने गर्थेँ नि, बालेनजीलाई आउने ठाउँ नै यही हो। हामीले चौतारो चिनेका छौँ र यो चौतारोमा आएर बस्नको लागि असल मान्छे अन्त बस्नै सक्दैन के, यहीँ आउने हो।
नयाँ
त्यसकारण हरेक असल मान्छे, देश बनाउँछु भन्ने मान्छे, विधिमा हिँड्छु भन्ने मान्छे, मेरा अगाडि पछाडि लाम लागेर हिँड्ने मान्छेलाई म हेर्दिनँ भन्ने मान्छेहरू र भुइँ मान्छेलाई संरक्षण गर्ने, हैन, त्यो कर्णालीको आवाज ल्याउने, त्यो सुदूरपश्चिमको आवाज ल्याउने, पूर्वको आवाज ल्याउने, समुदायमा पछाडि परिएको पारिएको समुदायका आवाजहरूलाई अब सदनमा पुर्याउने चौतारो यही हो।
तर रासपा अहिले बलियो हुँदै गएको छ भन्ने कुराहरू सुनिन्छ, जसरी नयाँहरूको आगमन भएको छ र दुई तिहाईको हुटुटी, दुई तिहाई ल्याउँछु भनेर एक किसिमको हुटुटी कसेको पनि देखिन्छ। तपाईँको आँखाले के निहालेको छ?
2/3 त ल्याइन्छ नै, ल्याउने नै हो, नल्याउने छुटै छैन।
आधारहरू कस्ता हुन सक्छन्?
आधारहरू आज तपाईँको हिजो हामी कति थियौँ त, मेरो निर्वाचन क्याम्पेनमा 4जना साथीहरू घन्टी बजाउँदै हिँड्दाखेरि मैले 20,000 रुपियाँ खर्च गरेर 20,000 रुपियाँले एउटा सांसदले निर्वाचन लड्दा 20,000ले मैले 14,000 मत ल्याएको थिएँ, प्रत्यक्ष मत। मेरो क्षेत्रमा 28,000 समानुपातिक मत मैले सङ्कलन गर्न सकेका थिएँ, 4जना साथीहरू बोकेर हिँड्दा।
अहिले त
आज त्यो सङ्गठन त 100 गुणा वृद्धि भएको छ। आज म क्षेत्रमा, मेरो क्षेत्रमा हामी लाँदैछौँ, सोभिताजीलाई हामीले प्रस्ताव गरेका छौँ, होइन, सोभिताजीलाई प्रस्ताव गरेका छौँ।
तपाईँ चुनाव लडेको ठाउँबाट सोभिता गौतम पनि लडे।
उहाँले यदि टिकट पाउनुभयो भने अथवा त्यहाँ जोसुकैले पनि घन्टीबाट उठ्ने उम्मेदवार धेरै धेरै मतान्तरमा चुनाव जित्दैछ।
तपाईँले सोभिताजीको कुरा निकालिहाल्नु, हामी सन्दर्भ अर्कै जोड्दै थियौँ, फेरि बिचमा यो कुरा आइहाल्यो। जसरी चितवन क्षेत्र नम्बर 3बाट सोभिता गौतमको नाम सिफारिस भएको छ, यहाँ त्योभन्दा अगाडिको आफै उम्मेदवार हुनुहुन्छ, 14,000 भोट ल्याएको, उपविजेता 14,000 भोट ल्याएको भनिसक्नु भएको छ र त्यो ठाउँको छोरी भनेर विशेष गरी रेणु दाहाललाई पनि चिनिन्छ, जहाँ कि उहाँ दुई पटक मेयर बनिसक्नु भएको छ।
उपविजेता हो म।
सजिलो छ रेणु दाहाललाई हराउनको लागि? रेणु दाहाल या अहिले तारा भनिन्, तारा जुन चुनाव चिन्ह छ, रासपालाई फलामको चिउरा हुन्छ कि या सामान्य हुन्छ?
ए बाबा, रेणु दाहाल त रुखमा हँसिया हतौडामा चुनाव जितेकी हुन्, रुखको भर्याङ चढेर चुनाव जितेकी हुन्। अब त्यो हुनेवाला छैन, हैन? उनले राम्रो काम गर्छन्। म एउटा महिला हो, त्यत्तिको एउटा महिला नेतालाई म एकदम सलाम गर्छु, सम्मान गर्छु। कम्तीमा जनताले दुई दुई पटक आशा गरेर निर्वाचित गराएर जनप्रतिनिधि बनाएको, अझै 1.5 वर्ष समय बाँकी थियो, अझै 1.5 वर्ष उहाँले त्यहाँ काम गर्न सक्नुहुन्थ्यो। उहाँ त लोभी त हो नि त, पद लोभ त भन्न त पाइयो नि त, हैन?
यही कुरा
मेयरको कार्यकाल नसक्दै उहाँले त्यही क्षेत्रमा उहाँ नयाँ अनुहार भएको भए ठिक छ, एकपटक मेयर जित्नुभयो, जस्तो बालेनजीले मेयर जित्नुभयो, हर्कजीले मेयर जित्नुभयो, जनताले खोजे। बालेन त आज देशैभरि प्रदेशैभरि खोज्या छ नि त, रेणु दाहाललाई कसले खोज्या छ ल भनिदिनुहोस् मलाई। मैले अहिले भनिसकेँ त तपाईँलाई, बालेन शाहलाई हो, बालेन शाहलाई जनताले खोजे, तपाईँ आउनै पर्छ, हामीले खोज्यौँ, तपाईँले त्यहाँ राजीनामा दिएर आउनुपर्छ भन्यौँ।
लागु हुन्छ कि हुँदैन? पद लोभी बालेन शाहलाई पनि भन्न सकिन्छ कि सकिँदैन?
आज रेणु दाहालको राजीनामा दिएर आउनुपर्छ भन्ने मान्छे मलाई देखाइदिनुहोस् न, मान्छे देखाइदिनुहोस् न,
नेपाली जनता छन् नि, चितवनका जनताले भने होला नि।
होइन? त्यो त म चितवनकै मान्छे, म चितवनमै हिँडेको मान्छे, जन्मेको मान्छे, हुर्केको मान्छे, कतिजनाले भनेका छन् भने सामाजिक सञ्जालमा स्पष्ट छ, केही लुकेकै छैन। अहिले यत्रो डिजिटल, होइन, डिजिटलाइजेसन युगमा उहाँबाट आशा गरेको जनता
राजीनामा नदिए पनि स्वतः खारेज हुने हो नि त उम्मेदवारी भइसकेपछि त।
भनेपछि रेणु दाहाललाई हराउन सक्ने आधारहरू के के हुन सक्छन्? या
रेणु दाहाललाई हराउने भन्दा पनि हामी त्यहाँ जित्छौँ। हामी जित्नको लागि सङ्घर्ष गरेका हौँ, देशले जित्छ, देशलाई जिताउने उम्मेदवार हामी लाँदैछौँ, हामी लाँदैछौँ।
जस्तो जितादिस तपाईँले अब
सबल, देशमा कानुन निर्माण गर्न सक्ने, होइन, एउटा सक्षम युवा, कुनै परिवारवादको एउटा चाहिँ परिवारको छोरी होइन, जनताको छोरी हो सोभिता, होइन? रेणु दाहालले जस्तो पैसा खर्च गर्न सक्दिनन्। मैले अघि नै भने, मैले 10,000 20,000 खर्च गरेँ, हामी सोभितालाई 1 लाख पनि खर्च गराउँदैनौँ र चुनाव जिताउँछौँ।
यदि हारे भने।
हामी सोभिता गौतमलाई तपाईँहरूले लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, सोभिता गौतमको निर्वाचन पश्चात उहाँले आफ्नो खर्च विवरण प्रस्तुत गर्नुहुन्छ। मेरो खर्च विवरण निर्वाचन आयोगमा स्पष्ट लेखाएको छु, होइन? र उहाँको 1 लाख रुपियाँको खर्चमा चितवन क्षेत्र नम्बर 3 मा हामी घन्टी जिताउँछौँ।
जस्तो जितादि यदि त्यहाँको त्यो माहौल त्यति बलियो थियो भने तपाईँले काठमाडौँ 2बाट काठमाडौँका जनताले सवितालाई मागिरहँदाखेरि यहाँबाट तानेर चितवन किन लाँदै हुन्छ? तपाईँ आफै किन नउठ्ने त्यहाँबाट?
काठमाडौँ 2 मा अझै राम्रा साथीहरू आउनुहुन्छ, अझै राम्रा साथीहरू, होइन?
होइन, उहाँले बेस बनाएको हो नि त, सविताजीले बेस बनाएको हो नि।
सोभिता त नेपालको छोरी हो कि, उहाँ त काठमाडौँ 2 को मात्रै हुँदै होइन, होइन?
रेणु कहाँको छोरी हो? जिता बराल कहाँको छोरी हो?
रेणु दाहाल पनि 165 मा जहाँ जान पनि सक्नुहुन्छ त, म पनि सक्छु। मलाई पार्टीले जुम्ला हुम्ला पठाओस्, म जान तयार छु। जिता बरालले जहाँ गएर पनि निर्वाचन लड्न सक्छ। एउटा हिम्मत बोक्या, सुन्नु न, हिम्मत बोक्या प्रत्याशी हो म, होइन?
होइन, आफ्नै ठाउँ किन छोड्नुभयो भन्ने हो के?
प्रत्यक्ष निर्वाचन लडेको हो भने नि मैले, व्यथितिको विरुद्ध हिँडेको हो। खल्तीमा 10,000 नभएकोले वडा अध्यक्ष जित्न सक्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस् तपाईँहरू भनेर भुइँ मान्छेलाई, धुलो टकटकाउँदै गरेको मान्छेलाई, खेत जोत्दै गरेको मान्छेलाई, रिक्सा चलाउँदै गरेको मान्छेलाई, चिया बेच्दै गरेको मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेका छौँ। हाम्रोमा सुकिला मुकिला नेताहरू त तपाईँले हातमा गर्ने थोरै पाउनुहुन्छ।
ए हो, त्यस्तो हो?
सबै गाउँमा, होइन, सबै आफ्नो गाउँमा आफ्नो भूगोलमा लाग्छ, तर अब्बल महिलाले जित्छिन् भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। जित्ने महिलाले नै हो, होइन, अब्बल महिलाले जित्छन्। त्यो अब्बलको मूल्याङ्कन कसले गर्छ भन्दाखेरि तिनै जनताले गर्छन् र ती जनताकी छोरी सोभिता हुन् के, जनताकी छोरी हुन्, नेताकी छोरी होइनन् के। अब जनताले छान्ने अधिकार हो नि, नेताले छानेको भए नेताकै छोरी छान्थ्यो, हामीलाई थाहा छ नि त, होइन? फर्मुला, म्याथमेटिक्सको फर्मुला थाहा छ नि त। नेताको छोरीले छान्ने भएको भए नेताकै छोरीले पाउँथिन्, जनताले छान्ने हुँदा जनताकै छोरीलाई छान्छन्। लेखेर राख्नुहोस्, सोभिता गौतमले चुनाव जित्नुहुन्छ, अत्यन्तै कम खर्चमा हामी सांसद जिताएर पठाउँछौँ। चेतनाको आधारमा,
अब कामकै आधारमा हो भने त रेणु दाहालले पनि काम गरेको भन्छन्, के हो ठ्याक्कै बताइदिनुहोस् त।
चेतनाको आधारमा हेर्नुहोस्, चेतनाका आधारमा नम्बर 1।
ए, रेणु दाहालमा चेतना छैन त्यसो भए?
नम्बर 2 शिक्षाका आधारमा उनी कानुनविद हुन्, कानुन निर्माण गर्न जाने हो एउटा सांसद, हैन? निर्माण गर्ने काममा उनी अब्बल छिन्। हिजो सांसद भएर उनले सदनमा राखेका कुराहरू जनताले प्रष्ट सुन्नु भएको छ, देख्नु भएको छ। सविता गौतमलाई हिजो हामीले एउटा माघे सङ्क्रान्तिको मेलामा लाँदा देवघाटमा हेर्नुहोस् त, सामान्य उनी मेला हेर्न गएकी हुन्, कहीँ कसैलाई खबर गरेर गएकी होइनन्।
ठिक छ, हामी यो।
त्यो एउटा ऊर्जा।
तपाईँले कानुनको ज्ञाता भन्नुभयो।